आजको भिडियोमा चाहिँ हामी भर्बको विभिन्न फर्महरू मध्येको एउटा फर्म डिक्सनरी फर्मको बारेमा कुरा गर्छौँ, जुन चाहिँ तपाईहरुलाई ग्रामर पढ्ने बेलामा एकदम इम्पोर्टेन्ट हुन्छ र कन्भर्सेसनहरू गर्ने बेलामा पनि काम लाग्छ, त्यही भएर ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। आजको भिडियोमा मेनली हामी चाहिँ मास फर्मलाई डिक्सनरी फर्ममा चेन्ज गर्ने, डिक्सनरी फर्मलाई चाहिँ मास फर्ममा चेन्ज गर्ने फर्मुलाको बारेमा कुरा गर्छौँ हैन। फर्मुला हुन्छ त्यसमा, त्यो फर्मुला सिकेपछि सजिलै कन्भर्ट गर्न सकिन्छ। अब म सुरु गरिहाल्छु। त्योभन्दा अगाडि चाहिँ तपाईहरुलाई मेरो भिडियोहरूले फाइदा भएको छ भने चाहिँ च्यानल सब्स्क्राइब गरिदिनु होला र बेल आइकन अन राख्नुभयो भने चाहिँ मेरो नयाँ भिडियो अपलोड भएपछि तपाईहरुलाई नोटिफिकेसन आउँछ है त। भर्बको डिक्सनरी फर्मको मिनिङ भनेको चाहिँ एन्सरै त्यहीँभित्र छ हैन। तपाईहरुले डिक्सनरीमा वर्डको मिनिङ सर्च गर्दाखेरि चाहिँ कुन वर्ड राखेर सर्च गर्नुहुन्छ त्यसैलाई भन्ने हो। एक्जाम्पलको लागि चाहिँ खानु, बस्नु, पढ्नु, लेख्नु, अब यस्तै यस्तै कुराहरू भए। अब जापानिज ल्याङ्ग्वेजको जुन भर्ब्सहरू छ त्यो भर्ब्सहरूलाई चाहिँ डिक्सनरी फर्ममा कन्भर्ट गर्नको लागि चाहिँ फर्मुला हुन्छ। अब त्यो फर्मुला चाहिँ त्यो भर्ब कुन ग्रुपमा पर्छ भन्ने हामीले छुट्याउन सक्ने हुनुपर्छ पहिला है त। किनभनेदेखि ग्रुप अनुसार चाहिँ त्यो फर्मुला डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ थोरै हैन। त्यो कारण चाहिँ तपाईहरुले कुन भर्ब कुन ग्रुपमा पर्छ भन्ने छुट्याउन सक्ने भइसकेपछि चाहिँ तपाईहरुले त्यसलाई डिक्सनरी फर्ममा कन्भर्ट गर्नको लागि चाहिँ कुनै पनि गाह्रो कुरा छैन हैन। त्यो मास फर्मबाट डिक्सनरी फर्म, डिक्सनरी फर्मबाट मास फर्ममा कन्भर्ट गर्नको लागि त्यो भर्ब चाहिँ कुन ग्रुपमा पर्छ भन्ने छुट्याउन सक्ने भएर आउनुपर्छ हैन। अब ग्रुप 1 भर्ब भनेको के हो, ग्रुप 2 भर्ब भनेको के हो, ग्रुप 3 भर्ब भनेको के हो भन्ने कुरा राम्रोसँग बुझ्नु भएको छैन भने चाहिँ आजको भिडियो हेरेर काम लाग्दैन। सो त्यसको लागि चाहिँ अहिले स्क्रिनमा देखिरहेको लिङ्कको भिडियो हेरेर मात्र आउनु होला। त्यो हेर्नु भएको छैन भने चाहिँ आजको भिडियो खासै बुझिन्न है त। यसरी तपाईहरुले कुन भर्ब कुन ग्रुपमा पर्छ भन्ने छुट्याउन सक्ने भइसकेपछि अब डिक्सनरी फर्ममा कन्भर्ट गर्नको लागि चाहिँ तपाईहरुले फर्मुला लगाउने मात्र हो हैन। त्यसको लागि चाहिँ म ग्रुप 2 को भर्बहरूबाट सुरु गर्छु अहिले, किनभने ग्रुप 2 को भर्ब चाहिँ अरू ग्रुपको भर्बहरूभन्दा डिक्सनरी फर्ममा कन्भर्ट गर्नको लागि एकदम सजिलो हुन्छ। मैले त्यहाँ येल्लो कलरले हाइलाइट गरेर लेखिदिएको छु हैन। के गर्ने भन्नुहुन्छ भने ग्रुप 2 को भर्बको मास हटाएर रु थपिदिने मात्र हो है त तपाईहरुले डिक्सनरी फर्ममा कन्भर्ट गर्नको लागि। अब त्यहाँ एक्जाम्पलको लागि हेर्नुहुन्छ भने ने मास भन्ने छ हैन, यो ग्रुप 2 को भर्ब भयो। अब यसमा मास हटाइदिएपछि ने मात्र बाँकी भयो, अब त्यसमा रु थपिदिने, प्लस रु गर्ने हो। त्यति भइसकेपछि तपाईँको ने मासको डिक्सनरी फर्म भनेको ने रु भन्ने हुन्छ। त्यसको मतलब भनेको तपाईँले ने मासको डिक्सनरी फर्म भनेको चाहिँ नेरु हो है त। त्यसै गरी त्यहाँ अर्को एक्जाम्पल छ तोमे मास भनेर, यो ग्रुप 2 को भर्ब भयो हैन। अब त्यसमा चाहिँ तपाईँहरूले मास हटाएपछि तोमे बाँकी भयो, रु थपिदिने, तोमेरु भनेको चाहिँ तोमे मासको चाहिँ डिक्सनरी फर्म हो है त। त्यसै गरी तलपट्टिको पनि हेर्नुहुन्छ भने चाहिँ आके मास भनेर छ हैन। आके मासमा पनि अब मास हटाइदिएपछि आके मात्र बाँकी भयो, रु थपिदिने, आकेरु भनेको चाहिँ तपाईँको डिक्सनरी फर्म भयो है त आके मास भन्ने भर्बको। त्यहाँ मैले वासुरे मासमा चाहिँ खाली छोडिदिएको छु, के हुन्छ होला त यसो सोचौँ त। वासुरे मास, यसमा तपाईँले मास हटाएपछि वासुरे बाँकी भयो, वासुरेरु भनेको चाहिँ वासुरे मासको चाहिँ डिक्सनरी फर्म भयो हैन। त्यहाँभन्दा तल पनि त्यो ग्रुप 2 को साइडमा चाहिँ अरू अरू भर्बहरू राखेको छ एक्सेप्सन भनेर। त्यहाँ एक्सेप्सनमा किन छ भन्ने चाहिँ तपाईँहरूले अघिल्लो भिडियो नहेरिकन थाहा हुन्न हैन। अब त्यहाँ भएको एउटा भर्ब मिमास भन्ने जुन छ, अब त्यसलाई पनि त्यही हो कि मिमासको मास हटाउने, मी प्लस रु भइसकेपछि मिरु भनेको चाहिँ तपाईँहरूको मिमासको चाहिँ डिक्सनरी फर्म हो है त। अनि सेम कुरा त्यहाँभन्दा तलको अरू भर्बहरूलाई पनि एप्लाई हुन्छ र ग्रुप 2 मा पर्ने जति पनि भर्बहरू छ त्यो सबैलाई चाहिँ यही फर्मुला एप्लाई हुन्छ है त। अब म ग्रुप 3 को भर्बमा जान्छु हैन। ग्रुप 3 को भर्ब भनेको चाहिँ इरेगुलर भर्ब हो, त्यो कारण चाहिँ तपाईँले फर्मुला एप्लाई गर्न मिल्दैन, कण्ठ गर्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ दुईवटा मात्र भर्ब हुन्छ, त्यही भएर कण्ठ गर्न गाह्रो कुरो छैन। एउटा भनेको चाहिँ किमास हो, अर्को भनेको चाहिँ सिमास हो है त। किमासलाई डिक्सनरी फर्ममा कन्भर्ट गर्दाखेरि चाहिँ कुरु हुन्छ, सिमासलाई डिक्सनरी फर्ममा कन्भर्ट गर्दाखेरि चाहिँ सुरु हुन्छ है त। यो थर्ड ग्रुपको भर्बलाई चाहिँ तपाईँहरूले कण्ठ गर्नु पर्यो, दुईटा मात्रै छ। किमासको डिक्सनरी फर्म कुरु, सिमासको डिक्सनरी फर्म चाहिँ सुरु है त। ग्रुप 1 को भर्बहरूलाई डिक्सनरी फर्ममा कसरी कन्भर्ट गर्ने हेरौँ। ग्रुप 1 को भर्बहरूको लागि चाहिँ थोरै ट्रिकी हुन्छ, ट्रिकी त नभनौँ, त्यही फर्मुला त हुन्छ हैन, त्यही फर्मुला युज गर्ने मात्र हो। त्यहाँ मैले येल्लो कलरले हाइलाइट गरिदिएको छु नि, त्यहाँ के लेखेको छ भन्नुहुन्छ भने चाहिँ मास त हटाउनै परिहाल्यो हैन, मास हटाएर ई साउन्डलाई चाहिँ ऊ साउन्डमा कन्भर्ट गर्ने मात्रै हो है त। एक्जाम्पल हेरौँ, खाइमास भन्ने छ त्यहाँ एक्जाम्पल। अब खाइमासलाई डिक्सनरी फर्ममा कन्भर्ट गर्दाखेरि चाहिँ मास त हटाउनु परिहाल्यो, बाँकी भयो खाइ। अब खाइको पछाडि ई साउन्ड आइरहेको छ नि, यो ई साउन्डलाई चाहिँ अब ऊ साउन्डमा कन्भर्ट गर्ने मात्र हो। त्यो कारण चाहिँ खाइमासको डिक्सनरी फर्म भनेको चाहिँ खाउ हो है त। यहाँभन्दा तलपट्टि चाहिँ आरुकीमास भन्ने छ एउटा। अब आरुकीमासको मास हटाउँदा आरुकी भयो, जुन ई साउन्डमा एन्ड भइरहेको छ त्यो ई साउन्डलाई चाहिँ अब ऊ साउन्डमा चेन्ज गर्ने मात्र हो है त। त्यसको मतलब चाहिँ आरुकी मासको आरुकीको ई साउन्डलाई चाहिँ ऊ साउन्ड भनेको चाहिँ आरुकु हुन्छ है त।
अब त्यस्तै गरी तलपट्टि ओयोगी मास भनेको छ। अब यसमा ओयोगी, गी भनेको ई साउन्डमा छ, त्यसलाई ऊ साउन्डमा चेन्ज गर्ने। ओयोगीलाई चाहिँ अब डिक्सनरी फर्ममा कन्भर्ट गर्दाखेरि चाहिँ ओयोगु हुन्छ है त। सो तपाईँहरूले दिमागमा के राख्नुहोस् भने ग्रुप वानको भर्बहरूलाई डिक्सनरी फर्ममा कन्भर्ट गर्दाखेरि चाहिँ मास त हटाउनु परिहाल्यो होइन। मास हटाएर बाँकी भएको जुन ई साउन्ड हुन्छ नि, त्यो ई साउन्डलाई चाहिँ ऊ साउन्डमा कन्भर्ट गर्ने मात्रै हो। जसको लागि चाहिँ तपाईँहरूले फेरि हिरागाना चाहिँ मास्टर गरेको हुनुपर्छ है त। हिरागाना चाहिँ तपाईँहरूले देख्ने बित्तिकै यो हो भनेर पढ्न सक्ने नभइकन चाहिँ यो कुराहरू अलिकति गाह्रो हुनसक्छ। त्यो कारण बरु हिरागानालाई 1 महिना दिनुहोस्, 2 महिना दिनुहोस्, तर देख्ने बित्तिकै हिरागाना चाहिँ यो हो भनेर पढ्न सक्ने हुनुहोस् है त। ई साउन्डलाई ऊ साउन्डमा कन्भर्ट गर्ने भनेर त बुझिहाल्नुभयो होला, तर ई साउन्डलाई ऊ साउन्डमा कन्भर्ट गर्ने भनेर कुन चाहिँ अक्षर हाल्ने त? ऊ साउन्ड आउने अक्षर त हिरागानामा धेरैवटा हुन्छ हो। त्यसको लागि चाहिँ कुन अक्षरलाई चाहिँ कुन अक्षरमा कन्भर्ट गर्ने भन्नको लागि चाहिँ मैले त्यहाँ हिरागाना लेखेर रातो कलरले मार्क गरिदिइरहेको छु है त। त्यहाँ एरो पनि लगाइदिइरहेको छु होइन। अब सी आएको छ भने सुमा कन्भर्ट गर्नु पर्यो, ई आएको छ भने उमा कन्भर्ट गर्नु पर्यो, कि आएको छ भने कुमा कन्भर्ट गर्नु पर्यो। त्यसै गरी तपाईँले त्यो लिस्ट हेर्नुभयो भने सबै बुझ्नुहुन्छ है त। सो ग्रुप वानको भर्बहरूलाई डिक्सनरी फर्ममा कन्भर्ट गर्दाखेरि चाहिँ सुरुमा मास हटाउनु पर्यो फर्स्ट स्टेप, अनि त्यसपछि ई साउन्डमा एन्ड हुन्छ त्यो ई साउन्डमा एन्ड भएकोलाई ऊ साउन्डमा कन्भर्ट गर्ने मात्र हो है त। अब यसरी मास फर्मलाई डिक्सनरी फर्ममा कन्भर्ट गर्न सिकिसकेपछि त अब डिक्सनरी फर्मलाई मास फर्ममा कन्भर्ट गर्न पनि गाह्रो कुरा भएन, किनै भयो त? त्यो एरो उल्टो फर्किने मात्र त भयो। अब इक्जाम्पलको लागि चाहिँ आरुकु छ होइन। अब आरुकुलाई चाहिँ एरो उल्टो फर्किँदा के हुन्छ? आरुकी हुन्छ, त्यसमा प्लस मास थपेपछि त फेरि मास फर्ममा चेन्ज भइहाल्यो। अब यसरी चाहिँ तपाईँहरूले प्र्याक्टिस गरेर चाहिँ यो दुईवटा फर्मलाई चाहिँ एकदम राम्रोसँग बुझ्नुभयो भने पछिका कुराहरू बुझ्न सजिलो हुन्छ है त।